हामीले धेरै ठुलो क्षति बेहोरिसकेका छौँ ताप्लेजुङमा। त्यसभन्दा अगाडि प्रदेश नम्बर 1 को नाम कोशी राख्ने बेला राति 11-12 बजे खाना खाएर सुतिरहेको मान्छे, खाना खान बसिरहेको मान्छे एउटा शान्तिपूर्ण अभियानमा विरोध प्रदर्शन गएको मान्छेमाथि नेपाल प्रहरी र सशस्त्र प्रहरीहरूबाट बिना हकमा आक्रमण भयो। त्यो एक नम्बर प्रदेशलाई पहिचानको आधारमा नाम दिन किन नमिल्ने? युद्ध हुन्छ, रक्तपातपूर्ण आन्दोलन हुने अवस्था आइसकेको छ। जहाँ गएर त्यही पहिरो किन पार्नु पर्यो? हामी खसहरू भए भए जलाउँथ्यौँ, थारू भए भए जलाउँथ्यौँ, मधेसी भए भए जलाउँथ्यौँ, तर राई लिम्बूहरूले जलाएनन्। त्यो उहाँहरूको माग हो। गलत बाटोमा सरकार जाँदैछ। कसैलाई राजाको चिन्ता छ, कसैलाई सत्ताबाट पार्टी ढल्यो कसरी सत्तामा पुर्याउने भन्ने चिन्ता छ। जय मुकुमलुङ। आदरणीय मित्रहरू, हामी यहाँ रहरले जम्मा भएका छैनौँ। हामीले धेरै ठुलो क्षति बेहोरिसकेका छौँ ताप्लेजुङमा। त्यसभन्दा अगाडि प्रदेश नम्बर 1 को नाम कोशी राख्ने बेला गलत भयो। पहिचानको आधारमा प्रदेशको नाम नामाङ्कन गरौँ भन्ने आन्दोलनमा हामीले धेरै ठुलो सङ्घर्ष गर्यौँ। हाम्रा मान्छेहरूको ज्यान गयो, धेरैले राज्यबाट मुद्दा खेप्नु पर्यो, घाइते भएर हस्पिटलहरूमा बस्नु पर्यो। आज फेरि मुकुमलुङ पाथिभरामा एकजना ढकाल बाजेको केबुल कार बनाउने व्यवसाय फस्टाउने नाममा फेरि त्यहाँ उधुम मचाइँदैछ। इतिहासका एउटा कलङ्क मान्नु पर्दछ। केही वर्ष अगाडि कैलालीको टिकापुरमा घटेको घटना सबैलाई थाहै छ। सेम मोडलको घटना त्यहाँ अस्ति घट्नेवाला थियो। राति 11-12 बजे खाना खाएर सुतिरहेको मान्छे, खाना खान बसिरहेको मान्छे एउटा शान्तिपूर्ण अभियानमा विरोध प्रदर्शन गएको मान्छेमाथि नेपाल प्रहरी र सशस्त्र प्रहरीहरूबाट बिना हकमा आक्रमण भयो। त्यो गलत थियो। टिकापुरमा पनि त्यस्तै भएको थियो। त्यतिखेर त नेपाल प्रहरी र सशस्त्र प्रहरीको कार्य विभाजनमा भर्खर भर्खर गठन भएको पल्टन हुनाले क्लियर आइडेन्टिफाई नभइसकेको अवस्था थिएन, त्यहाँ घटना घटेको थियो। मुकुमलुङ पाथिभरामा भएको घटनाले आज पनि नेपाल प्रहरी र सशस्त्र प्रहरीको जब डिस्क्रिप्सन के के हो, कसले कुन फोर्सले के काम गर्ने हो, सशस्त्र प्रहरी सशस्त्र प्रहरी हो कि अर्धसैनिक सुरक्षा बल हो कि सीमा सुरक्षा बल हो, प्रहरी हो भने नेपाल प्रहरी र सशस्त्र प्रहरी दुईटा प्रहरीको एउटै काम हुँदैन। जनताको थुनछेक गर्ने, दङ्गा नियन्त्रण गर्ने, भिड नियन्त्रण गर्ने काम जनपद प्रहरीको हो। त्यहाँ सशस्त्र प्रहरीबाट ज्यादती गरिएको छ, जस्तै टिकापुरमा पनि भएको थियो। म संघीय खसान प्रान्तीय मञ्च खसको प्रतिनिधि, खसान भूगोलको प्रतिनिधि, जहाँ कर्णाली र सुदूरपश्चिम नामका प्रदेशहरू छन्, त्यहाँको मान्छे भइकन मैले गम्भीरतापूर्वक सूक्ष्म अध्ययन गरिरहेको छु नम्बर 1 प्रदेशमा घटिरहेका घटनाहरूको। यो कस्तो राज्य सत्ता हो? 2 नम्बर प्रदेशलाई मधेस प्रदेश भनेर दिन मिल्ने, 1 नम्बर प्रदेशलाई पहिचानको आधारमा नाम दिन किन नमिल्ने? 12औं शताब्दीदेखि खस राजाहरूले राज्य गरेको सिजाली खस सभ्यता कति ठुलो थियो यहाँ व्याख्यान नगरौँ, त्यसलाई पहिचानको आधारमा प्रान्तको नाम दिन किन मिल्दैन? हामी सबैले यो कुरा बुझेका छौँ। यो राज्यबाट आदिवासी जाति जनजाति जो अल्पसंख्यक पिछडा थारू मधेसी दलित खस गुरुङ मगर राई लिम्बू भोटे तमाङ र सीमान्तकृत पछाडिका राउटे मुसहर यिनीहरूमाथि अत्याचार हुँदैछ। यिनीहरू एक दिन जाग्छन् र यो देशमा गृहयुद्ध हुन्छ, रक्तपातपूर्ण आन्दोलन हुने अवस्था आइसकेको छ। अस्ति मात्रै नेपाली सेनाले सरकारलाई सतर्क हुन यो वार्ता र संविधान, वार्ता र संवादबाट यो समस्या समाधान गर्न भनेर लिखित रूपमा सुझाव दिइसकेको छ। त्यति मात्रै होइन, हिजो मात्रै नेपाल प्रहरी जनपद जसको सीआईडी ग्रुप सेक्युरिटी इन्टेलिजेन्स ब्युरोले पनि यसबारेमा नेपाल सरकारलाई खबरदारी दिइसकेको छ। जहाँ गएर त्यही पहिरो किन पार्नु पर्यो? विनाशकाले विपरीत बुद्धि। चन्द्र ढकाल लगायतका अमुक पार्टीका व्यवसायीहरू जलमाफियाहरू खोला नापेर झोलामा राखेका छन्।
सार्वजनिक चौर त देख्नै हुन्न बाबा, अतिक्रमण गरिहाल्छन्। पूजा डाँडा त देख्नै हुन्न, मठ माडो गुठीको जग्गा त देख्नै हुन्न, सबैलाई थाहा छ। बनाउने नै हो भने चन्द्र ढकालजीहरूका लागि धेरै ठाउँ छ नि। धनगढीको गेटामा यति ठुलो बिल्डिङ बनेको छ हस्पिटल बनाउनलाई, त्यहाँ सरकारले चलाउन सकेको छैन। लौ न ढकालजी, त्यो हस्पिटल चलाउनुहोस् त, तपाईँलाई कमाएको भरमार, तपाईँको पार्टी एमालेलाई चुनाव लड्नलाई टन्न पैसा आउँछ, त्यहाँ भोट किन्न र मासु भात खुवाउनलाई आउँछ त्यहाँ। धनगढीको त्यो चलाउनुहोस् त। त्यस्तै कर्णालीको जुम्ला सिजातिर सुर्खेततिर ठुल्ठुला उद्योग व्यवसायहरू खोल्नुहोस् त। मलेसिया, साउदी, कतार किन जानुपर्छ? कैलालीलाई इकोनोमिक डेभलपमेन्ट हब, आर्थिक नाभि केन्द्रको रूपमा विकास गर्नुहोस् न, ठाउँ छन्। तर आदिवासी जनजातिको भूमि जहाँ उनीहरूको अस्तित्व जोडिएको छ, जहाँ उनीहरूको संस्कृति, भाषा, धर्म, भूगोल जोडिएको छ, उनीहरूको मातृभाषा माटी हो। आज संसार अगाडि गइसकेको छ। मान्छे आफ्नो माटी र आफ्नो जातिको लागि, आफ्नो संस्कृतिको लागि ज्यान गुमाउन बेर लाउँदैनन्। ताप्लेजुङवासीलाई सलाम गर्दछु। धन्य कैलाली र मधेसका जस्ता हाम्रातिरका त भाला खोडा जे जे हातमा लिएर भोलिपल्ट निस्किन्थे, गोद्न जान्थे। तर त्यहाँका सोझा राई लिम्बूहरूले सकेनन्, तर त्यस्तै गर्छन् भनेर बिहान 5 बजेदेखि कर्फ्यू लागेको हो कि होइन? संयमित हुनुहुन्छ त्यहाँका जनता। एक ठाउँमा त सशस्त्र प्रहरीको क्याम्प पनि प्रदर्शनकारीले क्याप्चर गर्यो। त्यहाँ क्याम्प थियो, त्यहाँ पानी निभाउने दमकल थियो, गाडीहरू थियो, जलाउनु पर्थ्यो नि हाम्रा मान्छेले। हामी खसहरू भए भए जलाउँथ्यौँ, थारू भए भए जलाउँथ्यौँ, मधेसी भए भए जलाउँथ्यौँ, तर राई लिम्बूहरूले जलाएनन्। त्यो उहाँहरूको महानता हो। त्यत्रो मान्छे घाँटी बम हान्दाखेरि। त्यस कारणले मित्रहरू, म राज्य सरकारलाई पुनः आग्रह गर्दछु, गलत बाटोमा सरकार जाँदैछ। कसैलाई राजाको चिन्ता छ, कसैलाई सत्ताबाट पार्टी ढल्यो कसरी सत्तामा पुर्याउने भन्ने चिन्ता छ, कसैलाई सत्तामा कसरी टिकिरहने भन्ने चिन्ता छ। तर हामी पहिचानवादीहरूलाई आफ्नो थाहा तलो कसरी बचाउने, आफ्नो जाति र आफ्नो माटी कसरी बचाउने, आफ्ना बुद्ध बखान देवी देउराली देउताहरूलाई, संस्कृतिलाई, भाषालाई कसरी बचाउने भन्ने चिन्ता छ। हामी पहिचानवादीहरूले सिंहदरबारमा शासन खोजेका छैनौँ, शीतल निवास खोजेका छैनौँ। कमसे कम प्रदेशको नाम हाम्रो पहिचानको आधारमा दिनुहोस् मात्रै भने होइन। के प्रधानमन्त्री राष्ट्रपति मागेका छौँ भन्दा हामीलाई हाम्रो थाहा थलो, हाम्रो पिता पुर्खाले आर्जेको भूमि हाम्रो पहिचानको आधारमा प्रान्तको नाम राख्नुहोस् भन्नु अपराध हो। हामीलाई गोली हान्नु जायज छ भनेपछि यस्तो राज्य सत्ताको विरुद्धमा एक दिन नेपालभरि नेपाली जनताले यो कुरा बुझ्नेछन्। सुदूरपश्चिमका खस र खसानवासी सम्पूर्ण बाहुन छेत्री, दलित, थारू, मधेसी जो जो हामी छौँ सबले यो घटनालाई हेरिरहेका छौँ। पाथिभरा मुकुमलुङमा त्यहाँका पहिचानवादीहरूले चलाएको आन्दोलनलाई हामीले सूक्ष्म रूपबाट हेरिरहेका छौँ। आवश्यक पर्यो भने हामी जस्तो सुकै सहयोग पनि जुटाउन सक्छौँ। त्यति मात्र होइन, कुमाउँ र गढवाल उत्तराखण्डबाट पनि हामी सहयोग जुटाउन सक्छौँ त्यहाँको लागि। मर्ता ज्ञानै गर्ता। त्यस कारणले सम्पूर्ण यहाँ विरोध प्रदर्शन कार्यक्रम हो, आन्दोलन होइन, आतंक होइन। यो विरोध प्रदर्शन कार्यक्रममा जो जति सहभागी हुनुभएको छ तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै त्यो पाथिभरा मुकुमलुङ घटनामा त्यहाँका जनताहरू, त्यहाँका राई, लिम्बू, खुम्बु, किराँतहरूलाई परेको समस्यामा तपाईँहरूले साथ दिनुहोस्। कुटी विधेयकमा नेवारी आन्दोलन चलाउँदा हामी पनि यहाँ भएको थियौँ। त्यो तल त्यो ठोकानामा अश्रु ग्यास खाने मान्छे म पनि हो। तपाईँहरूले पनि त्यहाँको लागि, त्यहाँ राई लिम्बू पनि लागेका थिए त्यहाँ पनि, तपाईँहरूले पनि त्यहाँको लागि साथ दिनुहोस् न। एकै जनाइदिनुहुन्छ भन्ने आशा राख्दै मधेसका धेरै घटकहरू यहाँ देखे, विभिन्न पहिचानवादी राजनीतिक दलहरू देखिनु भएको छ। उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै म यहाँहरूबाट बिदा हुन्छु।